मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2080 सालको फागुन महिना के कसरी व्यतीत हुनेछ, मासिक राशिफल चर्चा गर्नु अगाडि मासिक राशिफलका लागि प्रभाव पार्ने ग्रहहरूको बारेमा सामान्य चर्चा गरौँ। विशेष तपाईको राशिबाट सूर्य ग्रह दोस्रो भावमा गोचर गर्ने अवस्था देखिएको छ महिनाभरिका लागि। त्यस्तै बुध ग्रह 22 गतेसम्म दोस्रो भावमा, त्यसपछिको समय तेस्रो भावमा गोचर गर्ने अवस्था हो। त्यस्तै शुक्र ग्रहको गोचर प्रभाव हेर्दै गर्दा 23 गतेसम्म चाहिँ तपाईको राशिमै भ्रमण गर्नेछ भने त्यसपछिको समय दोस्रो भावमा गोचर गर्ने अवस्था देखिएको छ। अब मंगलको गोचर स्थिति हेर्दै गर्दा तपाईको राशिमै गोचर गर्ने अवस्था देखिएको छ। तपाईका लागि सामान्य रूपमा यो शुक्र ग्रहको गोचर प्रभाव, बुध ग्रहको गोचर प्रभाव भने सकारात्मक रहनेछ। तपाई अकाउन्टिङ सम्बन्धी काम कार्य गर्नुहुन्छ, मिडिया, मनोरञ्जन, पत्रकारिता, कानुन सम्बन्धी काम कार्य गर्नुहुन्छ, त्यस्ता कुराहरूबाट चाहिँ विविध पक्षबाट तपाईले लाभ आर्जन गर्दै अगाडि बढ्न सक्ने महिना देखिएको छ र व्यक्तित्वमा निखारतापन ल्याउँदै तपाई अगाडि बढ्न सक्ने महिना रहेको छ। विशेषतः हेर्दै गर्दाखेरि महिनाको सुरुवाती समय चाहिँ तपाईका लागि सकारात्मक रहनेछ भने विशेष यो शुक्रको गोचर प्रभावले गर्दाखेरि काम कार्यको क्षेत्रमा चलाखीपनका साथ तपाई अगाडि बढ्न सक्ने महिना पनि रहेको छ। समग्रतामा हेर्दै गर्दाखेरि लामो समयदेखि रोकिएका तपाईका काम कार्यहरूलाई क्रमशः अगाडि बढाउन सक्ने महिना हो। केही महत्त्वाकांक्षी योजनाहरूलाई पनि तपाईले अगाडि बढाउन सक्ने महिना रहेको छ। तर मैले यसो भन्दै गर्दाखेरि तपाईका योजनाहरूलाई अगाडि बढाउन सक्नुहोला, तर बनाए अनुसारका सबै योजनाहरू चाहिँ पूरा नहुन सक्ने महिना पनि रहेको छ। त्यसैले महिनालाई सकारात्मक बनाउनका लागि तपाईले आध्यात्मिक क्रियाकलापका साथ अगाडि बढ्नुपर्ने समय पनि देखिएको छ। धार्मिक कार्यहरूमा संलग्न भएर बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। यद्यपि तपाईले दीर्घकालीन योजनाका क्षेत्रमा काम कार्य गर्दै हुनुहुन्छ भने तपाईको मासिक जीवन सामान्य रूपमा सकारात्मक रूपमा व्यतीत हुन सक्ने महिना पनि देखिएको छ। यहाँ गडबडको कुरा चाहिँ के छ भन्दाखेरि सूर्यको गोचर प्रभाव दोस्रो भावमा हुँदै गर्दाखेरि कहिलेकाहीँ तपाईको बोली र व्यवहारले गर्दाखेरि काम कार्य आर्थिक कुराहरूमा चाहिँ केही नकारात्मक असर पुग्न सक्ने महिना रहनेछ। अर्को पक्ष भनेको चाहिँ विशेष तपाईको राशिमै मंगलको गोचर प्रभाव रहनेछ। यसले तपाईभित्र अत्यधिक ऊर्जा चाहिँ दिन सक्ने महिना हो, तर ऊर्जा चाहिँ नकारात्मक रूपमा प्रयोग हुनाले कार्य क्षेत्रमा केही असर पुग्न सक्ने महिना पनि रहनेछ। यसको तात्पर्य के हो भन्दाखेरि कहिलेकाहीँ तपाईको व्यवहारले गर्दाखेरि कार्य वातावरणमा नकारात्मक असर पुग्न सक्ने महिना रहनेछ। त्यसैले बोली र व्यवहारमा तपाईले ध्यान दिनुपर्नेछ। तपाईले अहमभावलाई त्यागेर अगाडि बढ्नुपर्ने समय छ। तपाईले आफ्नो काम कार्यको वातावरण क्षेत्रमा राम्रो बनाउने चेष्टा गर्दै अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। यसको तात्पर्य कार्यक्षेत्रमा आफू सानो भएर झुकेर नरम भएर प्रस्तुत भएको तपाईका लागि राम्रो हुनेछ। आफ्ना सहकर्मीहरूसँग सामान्य रूपमा विवादहरू रहन सक्छन्। आफूभन्दा अग्रज व्यक्तित्वहरूसँग केही विवादहरू पनि रहन सक्ने, यही कुराले असर पुर्याउन सक्ने महिना रहनेछ। अपेक्षा गरे अनुसार सहयोगीहरूबाट साथ सहयोगमा केही कमीपनको महसुस पनि गर्न सक्ने महिना चाहिँ रहनेछ। कार्यप्रतिको आत्मबलमा कहिलेकाहीँ कमी पनि ल्याउन सक्छ। ती कुराहरूमा ध्यान दिएर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। यद्यपि तपाई IT प्राविधिक क्षेत्रमा हुनुहुन्छ र नोकरीजन्य काम कार्य, सरकारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही नकारात्मक असर चाहिँ पुग्न सक्ने महिना हो। त्यसैले यी कुराहरूमा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्दा नै तपाईका लागि कार्यक्षेत्रलाई राम्रो बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। अब व्यावसायिक दृष्टिले हेर्दै गर्दाखेरि तपाईले यो महिना हतारमा कुनै पनि क्षेत्रमा लगानी नगर्दा राम्रो हुनेछ। यदि कुनै अवसर आउँदैछ भने चाहिँ अवसरहरूको सही मूल्याङ्कन गर्नुहोस्, सोच विचार लगाएर तपाईले समय दिएर अनि मात्र मूल्याङ्कन गरेर लगानी गर्दा राम्रो हुनेछ। अरूको भरमा पनि नपर्नुहोला, बरु गरेका लगानीको क्षेत्रबाट तपाईले व्यावसायिक गतिविधिलाई अगाडि बढाउँदाखेरि नै तपाईले लाभांश प्राप्त गर्न सक्नुहुनेछ। अन्यथा केही नकारात्मक असर पनि पुग्न सक्ने महिना रहेको छ। अब अर्को पक्ष भनेको चाहिँ तपाई कुनै धन सम्पत्ति आदिको कारोबार गर्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूमा चाहिँ विशेष ध्यान पुर्याएर बढ्नुपर्ने समय रहेको छ।
अब तपाईका लागि यो फागुन महिना आर्थिक आय आर्जन र खर्चका दृष्टिले हेर्दै गर्दाखेरि विशेष तपाईको राशिबाट दोस्रो भावमा सूर्यको गोचर प्रभाव रहनेछ। हुन त बुधको गोचर प्रभाव पनि 22 गतेसम्मका लागि त्यही रहनेछ। तर योभन्दा ठुलो कुरा चाहिँ के छ भन्दाखेरि सूर्य ग्रह गएर शनिसँग मिल्दै गरेको अवस्था छ। विशेष 8 गतेदेखि 21 गतेसम्म त्यो समय बीचमा चाहिँ नकारात्मक असर पुग्न सक्ने कारोबारका कुराहरूमा देखिन्छ। त्यसैले कुनै ठुलो आर्थिक कारोबार मिलाउँदै हुनुहुन्छ त्यस्ता कुराहरूमा गडबडी भइदिन सक्छ वा तपाईको आर्थिक अनावश्यक बढी फजुल खर्च भइदिन सक्छ, अनावश्यक क्षेत्रमा लगानी भइदिन सक्छ। ती कुराहरूमा बढी सतर्कता अपनाउनु पर्नेछ। दोस्रो भावबाट तपाईको यो समय बीचमा चाहिँ बोली र व्यवहारले गर्दाखेरि केही घाटा नोक्सानको अवस्था झेल्नुपर्ने नआउला भन्न सकिन्न। विशेष यो समयमा ती कुराहरूमा ध्यान पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। दोस्रो भाव भनेको चाहिँ तपाईको आफ्नो सञ्चित धन सम्पत्तिको भाव पनि हो। त्यसैले ठुलो राशि जम्मा गरेर राख्नु भएको छ, त्यो राशिहरूलाई सकेसम्म त्यो समयमा विशेष 8 गतेदेखि 21 गतेसम्म नचलाएको राम्रो हुनेछ, अन्यथा घाटाजनक परिस्थिति पनि नआउला भन्न सकिन्न। त्यसैले ती कुराहरूमा विशेष ध्यान पुर्याएर बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। अब अन्यथा तपाईका लागि विशेष आय आर्जनका दृष्टिले हेर्दै गर्दाखेरि मासिक जीवन सकारात्मक नै रहनेछ। अब शैक्षिक क्षेत्रका दृष्टिले हेर्दै गर्दाखेरि तपाईका लागि पढाइको क्षेत्रमा हुने विद्यार्थी वर्गहरूका लागि सामान्य रूपमा यो महिना सकारात्मक नै देखिएको छ। पढाइको क्षेत्रमा केही अभिरुचि बढ्न सक्ने महिना हो र मेहनत गरे अनुसार तपाईले प्रतिफल पनि प्राप्त गर्दै अगाडि बढ्न सक्नुहुनेछ। पढाइलाई तपाईले सृजनशील रूपमा र मनोरञ्जनात्मक रूपमा अगाडि बढाउन सक्ने महिना पनि देखिएको छ। पढाइका दृष्टिले विद्यार्थी वर्गहरूका लागि पूर्ण रूपमा नकारात्मक असर चाहिँ देखिएको छैन। आफू पनि मेहनती भएर बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। स्वास्थ्य क्षेत्रका दृष्टिले 8 गतेदेखि 21 गतेसम्म नेत्र पीडाहरू भइदिन सक्ने समय हो। कुल कुटुम्बको स्वास्थ्यमा असर तपाईलाई पनि पर्न सक्ने महिना देखिएको छ। ती कुराहरूमा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ भने अब पारिवारिक सम्बन्धका दृष्टिले हेर्दै गर्दाखेरि तपाईको बोली र व्यवहारले गर्दाखेरि तपाईका नजिकका व्यक्तिहरू टाढिन सक्छन्, कुल कुटुम्बहरू टाढिन सक्ने महिना रहेको छ। तर दाजुभाइ पारिवारिक सम्बन्धको पक्ष भने सामान्य रूपमा सकारात्मक रहनेछ। एकअर्कामा सहयोगी भएर बन्न सक्ने महिना हो। तपाई कार्य दृष्टिले, व्यावसायिक दृष्टिले, आर्थिक दृष्टिले कतै अलमलमा पर्नु भएको छ भने पारिवारिक सरसल्लाह लिएर बढ्दा तपाईका लागि फाइदा पुग्न सक्ने महिना रहनेछ। अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले हेर्दै गर्दाखेरि शुक्रको गोचर प्रभाव तपाईका लागि राम्रो हो। त्यसैले प्रेम सम्बन्धको पक्ष सकारात्मक रहनेछ। भोग विलास जस्ता कुराहरूमा पनि मन रमाउन सक्ने महिना रहनेछ भने दाम्पत्य सम्बन्धमा कुनै बाधा अडचन समस्याहरू आइपर्न सक्छन्, किनभने मङ्गलको दृष्टि पनि सदाबहार महिनाभरिका लागि रहनेछ। र पनि यो शुक्रको गोचर प्रभावले गर्दाखेरि 23 गतेसम्मका लागि चाहिँ दाम्पत्य सम्बन्धमा केही असर आइपुगे तापनि मिलाउँदै अगाडि बढ्न सक्ने, एकअर्कामा सहयोगी नै भएर बढ्न सक्ने महिना हो। तर 23 गतेदेखि उता महिनाको अन्तिमसम्ममा चाहिँ विशेष समस्याहरू आइपर्न सक्छन्। दाम्पत्य सम्बन्धमा सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। यात्राका दृष्टिले मनोरञ्जनात्मक पूर्ण यात्राहरू हुन सक्ने महिना रहनेछ भने अब तपाईका लागि विशेष यो महिनामा चन्द्रगोचर अनुसार अझ नराम्रा दिनहरू हेर्दै गर्दाखेरि चन्द्रगोचर अनुसार चाहिँ 3 गते, 4 गते, 12 गते, 13 गते, 22 गते, 23 गते र 30 गते यी दिनहरूमा कुनै लामो दूरीको यात्रामा ननिस्कनुहोला। शुभ कार्यको सुरुवात नगर्दा राम्रो हुनेछ। अब अन्य दिनहरू सामान्य रूपमा चन्द्रगोचर अनुसार राम्रा रहनेछन् भने अझ राम्रो बनाउनका लागि महिनालाई विशेष शुभ अङ्क 4 अङ्क रहेको छ। शुभ रङ पहेँलो रङ रहेको छ। कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईले महालक्ष्मी भगवतीको स्मरण गर्नुहोस् र ओम महालक्ष्मी नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्दा अधिक मात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो फागुन महिना तपाईको राम्रो बितोस्, राम्रो बन्न सकोस्। यही शुभकामना प्रदान गर्दै म प्रस्तुता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।